नमस्कार मेरा समादरणीय पूज्यतम दर्शक एवं श्रोता महानुभावहरू, आज म भाषा विज्ञानभित्रको अध्यात्म विज्ञान, भाषा विज्ञानभित्रको मनोविज्ञान, भाषा विज्ञानभित्र राजनीति विज्ञान पनि छ, भाषा विज्ञानभित्र सृष्टि विज्ञान, राजनीति विज्ञानको पनि सामान्य चर्चा गरौँला। एकैचोटि सम्पूर्ण दर्शनको सार भाषा दर्शनका आधारमा अभिव्यक्त गर्ने अनुमति चाहन्छु। सर्वप्रथम म मेरा समादरणीय जगत गुरुत्तमका पवित्रतम चरणकमलमा साष्टाङ्ग दण्डवत प्रणाम गर्छु र भगवान श्री राधा कृष्णको उपासना गर्दै म जे बोल्दछु भगवानकै वाणी बोल्न सकौँ, म जे बोल्दछु गुरुकै वाणी बोल्न सकौँ, यही नै कामना गर्दै म आज विषयमा एकैचोटि प्रवेश गर्दछु। यो सम्पूर्ण दर्शन यति थोरै कुराबाट गर्ने अनुमति चाहन्छु। म सर्वप्रथम यो सृष्टि विज्ञानको कुरा गरौँ। सृष्टि विज्ञानमा महत्त्वपूर्ण भूमिका तीनवटा तत्त्वको हुन्छ। एउटा जीव तत्त्व, अर्को माया तत्त्व र अर्को परब्रह्म परमात्मा तत्त्व। जीवात्मा तत्त्व जीव ब्रह्म, माया तत्त्व माया ब्रह्म अनि परमात्मा तत्त्व परब्रह्म, तीन प्रकारका ब्रह्म। भोक्ता भोग्यम प्रेरितारं च मत्वा त्रिविधम ब्रह्ममेतत्। यो मैले भनेको होइन, उपनिषदको सिद्धान्त हो। ब्रह्मका तीन स्वरूप छन्, एउटा परब्रह्म, जीव ब्रह्म र माया ब्रह्मलाई अनुशासनमा राख्ने तत्त्व। आफै अनुशासनमा रहेर जीव ब्रह्म र माया ब्रह्मलाई अनुशासनमा राख्ने, भोक्ता ब्रह्म र भोग्य ब्रह्मलाई अनुशासनमा राख्ने तत्त्व। अर्को भोग्य ब्रह्म अर्थात् माया ब्रह्म। माया ब्रह्म तीन प्रकारका, भगवानका धाम, भगवानका रूप जसले निर्माण गर्दछिन् ती मायाको नाम हो योग माया। योग माया शक्ति भगवानकी अन्तरङ्गा शक्ति हुन्, आन्तरिक शक्ति हुन्। योग माया शक्तिकै कारण भगवान जुन बेला पनि आफ्नो धाम बनाउन सक्छन्, आफ्नो रूप बनाउन सक्छन्, भगवान आफैले आफूलाई जन्माउन सक्छन् योग माया शक्तिका आधारमा। त्यो दिव्य शक्ति, भगवानकी अन्तरङ्गा शक्ति, योग माया शक्ति। अर्को आयो विद्या माया। विद्या माया जहाँ तीन गुण रहन्छन्, विद्या मायामा तीन गुण रहन्छन्, सत्वगुण, रजोगुण र तमोगुण। सत्वगुण, रजोगुण र तमोगुण, तीन गुण रहन्छन् विद्या मायामा। त्यो विद्या मायाबाट सम्पूर्ण जगतको सृष्टि हुन्छ, त्रिगुणात्मक जगतको। सत्व प्रधान जगतमा विष्णु, रजो प्रधान जगतमा ब्रह्मा अनि तमो प्रधान जगतमा महेश्वर रहन्छन्। भगवान एउटै हुन्, एउटै भगवानले तीन फरक भिन्न भिन्न गुणहरूलाई स्वीकार गर्दा, सत्वगुणलाई स्वीकार गर्दा उनी विष्णु भनिन्छन्, रजोगुणलाई स्वीकार गर्दा ब्रह्मा भनिन्छन् र तमोगुणलाई स्वीकार गर्दा महेश्वर रुद्र भनिन्छन्। यी तीनवटा गुण छन्। अब आयो जीव ब्रह्म। जीव पनि दुई किसिमका, एउटा विराट विश्व शरीर जुन भगवानको विराट विश्व शरीर हो, त्यो विराट विश्व शरीरको पुरुष जसले सम्पूर्ण विश्व जगतलाई भोग गर्छ, त्यो सम्पूर्ण विश्व शरीरलाई उदासीन भावबाट, अनासक्त भावबाट, राग द्वेष नराखिकन भोग गर्छन् विराट विश्व शरीरले। र त्यो विराट विश्व शरीरलाई भोग गर्ने भगवानको तह हो पुरुष तह, जसका हजार शिर छन्, हजार पाउ छन्, हजार आँखा छन्, हजार गोडा छन्, प्रत्येक अङ्गहरू हजार हजारका दरले छन्। सहस्र शीर्षा पुरुषा वेदले भन्ने मन्त्र त्यही हो। ती पुरुष भगवान भोक्ता हुन्, विराट विश्व जगतको भोक्ता, विराट विश्व जगत उनको विराट शरीर, विश्व शरीर। ती महाविष्णु जसलाई सङ्कर्षण पनि भन्छन्, बलराम पनि भन्छन्, लक्ष्मण पनि भन्छन् र शेष नाग पनि भन्छन्। ती पुरुष, पुरुष तत्त्व र पुरुषोत्तम तत्त्वमा के भिन्नता छ? एउटै तत्त्व हो, एउटै तत्त्व, एउटै परब्रह्म तत्त्व। जब तिनले मायालाई स्वीकार गर्छन्, मायालाई परिचालन गर्छन्, मायासँगै बसेर मायातीत भएर, अर्थात् मायाबाट अनासक्त भएर, उदासीन भएर मायाका जगतलाई भोग गर्छन्। मायाका तीन गुण, सत्वगुण, रजोगुण, तमोगुण, तीनवटा गुणलाई भोग गर्छन्। ती पुरुष हुन्, समष्टि पुरुष। ती अहंकार, तिनको अहंकार सबैको साझा अहंकार, सम्पूर्ण जीवमा उनैको अहंकार, सम्पूर्ण जगतमा उनैको अहंकार, त्यस्तो पुरुष तत्व। अर्का पुरुषोत्तम तत्व ती हुन् जसले भोक्ता पुरुषलाई र भोग्या प्रकृति अर्थात् त्रिगुणात्मिका मायालाई आफ्नो अनुशासनमा राख्छन्। मायाम तु प्रकृतिम विद्यान मायिनम तु महेश्वरम। भगवान मायाधीश छन्, पुरुषोत्तम चाहिँ पुरुषोत्तमले मायालाई आफ्नो अधीनमा राखेर अनुशासनमा राख्छन्। त्यसैले पुरुषोत्तम तत्त्वसँग समर्पित नभएसम्म, पुरुषोत्तम तत्त्वप्रति 100% शरणागत नभएसम्म, अनन्य भावले फेरि 100% शरणागत नभएसम्म कुनै पनि व्यक्तिले मायाबाट पार पाउन सक्दैन, मायाका त्रिगुणबाट पार पाउन सक्दैन, त्रिगुणात्मिका मायाको खेलबाट पार पाउन सक्दैन। यसकारण हामीले सबभन्दा पहिले पुरुषोत्तम तत्त्व, परब्रह्म तत्त्व, पुरुष तत्त्व, पुरुष तत्त्व भनेकै विराट विश्व तत्त्व, विराट विश्व शरीर धारण गर्ने समष्टि जीव, समष्टि जगत पुरुष तत्त्व। अनि भोग्या माया, त्रिगुणात्मिका माया, सत्व, रज र तम, यी तीन गुण स्वीकार गर्ने माया। यसरी सृष्टिका लागि तीनवटा तत्त्व। एक, सृष्टिका लागि प्रेरणा दिने प्रेरक तत्त्व पुरुषोत्तम तत्त्व। अर्को, सृष्टिका लागि मायालाई विक्षिप्त बनाउने, मायालाई सञ्चालन गर्ने, मायालाई डोर्याउने पुरुष तत्त्व। अनि त्यसपछि माया, त्रिगुणात्मिका माया, कारण शरीर बनाउने, दया र प्रेम जागृत गराउने सत्वगुण, त्यही सत्वगुणबाट कारण शरीर जन्मन्छ। कारण शरीरको अनुभव स्वप्न अवस्थामा हुन्छ। गहिरो स्वप्न अवस्थाभन्दा पर पुगेर, स्वप्न अवस्थाबाट पर पुगेर गहिरो निद्रामा जब हामी पुग्छौँ, कसैले चिमोटे पनि थाहा नपाउने, कसैले गाली गरे पनि थाहा नपाउने, कुनै सुगन्ध र दुर्गन्ध पनि थाहा नपाउने, त्यो एउटा त्यस्तो अवस्थामा पुग्छौँ, लगभग मरे जस्तो अवस्थामा पुग्छौँ। शल्यक्रिया गर्ने बेलामा चिकित्सकहरूले बिरामीलाई त्यही रूपमा लैजान्छन्, सुसुप्तिको अवस्थामा। त्यही सुसुप्तिको अवस्थामा रहने जो जीवात्मा हो त्यसको अहङ्कार निधाएको हुन्छ, मन निधाएको हुन्छ, बुद्धि निधाएको हुन्छ, अनि उसको साक्षात्कार परमात्मासँग हुन्छ। आनन्दो ब्रह्मेति व्यजानात्, त्यो आनन्दमय कोषको हुन्छ कारण शरीर। आनन्द भनेकै गोविन्द, रसो वैसह, रस भनेकै तिनी भगवान, कारण शरीर जन्माउने सत्वगुण। कारण शरीर सुसुप्तिको अवस्थामा, गहिरो निद्राको अवस्थामा अस्तित्वमा रहन्छ।
त्यो हामीलाई थाहा हुँदैन, मरे जस्तै देखिन्छ जीव। स्वप्न शरीर, स्वप्न शरीर त्यो हो जसलाई सपनामा अनेक ठाउँमा पुर्याइन्छ, अनेक ठाउँमा, एकैछिनमा अमेरिका, एकैछिनमा जापान, एकैछिनमा चीन, एकैछिनमा भारत, कहाँ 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 डुबेर हामी आउँछौँ नि, हामी दौडन्छौँ नि, हाम्रा अनेक संसार छन्। त्यो स्वप्न शरीर यति सूक्ष्म छ, कपालको रौँको टुप्पोलाई 10,000 भाग लगाउँदा शेष रहने एक भाग कत्रो हुन्छ? हो, त्यत्रै हुन्छ अणु, र त्यही अणुको रूपको छ त्यो स्वप्न शरीर, सूक्ष्म शरीर। त्यसले आफू अणुको रूपमा रहेर जहाँ जत्रो रूप बनाउन चाहे त्यत्रै रूप बनाउन सक्छ। त्यसै भएर भूत प्रेतहरू जति सुकै हामी थुनेर झाल ढोका सबै प्वालहरू थुनेर राखौँ, भित्र पस्छन् त्यही अणु शरीर लिएर, अनि विशाल काय भीम काय बनाउँछन्, अनि चर्ती कला गर्छन्, अनेक अनेक गर्छन्, फेरि फर्कँदाखेरि उही सूक्ष्म स्वरूप लिएर फर्कन्छन्। त्यो हो स्वप्न शरीर। अब त्यो चाहिँ रजोगुणले बनेको हुन्छ। रजोगुणबाटै रिस आउने हो, क्रोध आउने हो, विक्षिप्ति, मनोदशा, मनोरोग, यावत अहिले जति पनि विकृति छन् नि, मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो मय्यर्पित मनोबुद्धि मय्येव मन आधत्स्व मयि बुद्धिं निवेशय। जताततै जताततै त्यही मनकै कारण छ। चित्त एव हि संसार, त्यही मन, त्यो मनले सम्पूर्ण गर्छ, राम्रो नराम्रो। त्यसकारण भगवान बसे मनमा हाम्रो कल्याण भयो, माया बसिन् अब हामी विक्षिप्त भयौँ। भगवान बसे एक बुद्धि आयो, माया बसिन् अनेक बुद्धि पलायो। बहुल धेरै बुद्धि भएको हुनाले बहुला, बहुला भनेको बहुला बुद्धि, धेरै बुद्धि भएपछि मान्छे बहुला आयो। एक बुद्धि भयो भने त्यो सही ठाउँमा व्यवसायात्मिका बुद्धि भनेर भनेको छ गीताले। अव्यवसायात्मिका बुद्धि मायाको, व्यवसायात्मिका बुद्धि भगवानको, परमात्माको, त्यही बुद्धि लिनुपर्छ स्वप्न शरीरले। हामी दिउँसै सपना देखिराखेका हुन्छौँ, कल्पना पनि सपना हो, कल्पना पनि सपना हो। स्वप्न शरीरमा भगवान बस्यो भने त्यो काल्पनिक कथा पनि गजब हृदयस्पर्शी हुन्छ, काल्पनिक कविता पनि हृदयस्पर्शी हुन्छ। त्यस्तो हो कुरा। अब आयो जागृत अवस्थाको स्थूल शरीर, यो तमोगुणले बनेको हुन्छ। यो हाम्रो तमोगुण, आकाश, वायु, अग्नि, जल, पृथ्वी, यी पाँच तत्त्व जो छन् यी तमोगुणका उत्पत्ति हुन्, उत्पादन हुन्। यसरी हाम्रो शरीर चाहिँ कसको अंश हो त? जगतको अंश। जगतमा त्रिगुण छन्। सत्वगुणको प्रतिनिधित्व विष्णुले, रजोगुणको प्रतिनिधित्व ब्रह्माले, तमोगुणको प्रतिनिधित्व रुद्रले गर्छन्। त्यही जगतको अंश अन्नमा आउँछ, अन्नबाट वीर्य बन्छ र वीर्यबाट हामी पहिला जन्मिन्छौँ। अन्नोमय र प्राणमय शरीर हो यो। यो स्थूल शरीर अन्न र प्राणको हुन्छ, अन्न र प्राणको। सूक्ष्म स्वप्न शरीर मन र विज्ञानको बुद्धिको हुन्छ, मनोमय र विज्ञानमय कोषको हुन्छ, मन र बुद्धिको हुन्छ। अनि कारण शरीर चाहिँ आनन्दमय कोषको हुन्छ। तर त्यो निद्राबाट बिउजेपछि त आनन्द गयो नि फेरि। यो मायाको आनन्द क्षणिक हुन्छ, मायाको आनन्द घट्दै जान्छ, तर परमात्मा परब्रह्म भगवानको आनन्द चाहिँ नित्य बढ्दै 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 जान्छ। त्यसै भएर आनन्दो ब्रह्मेति व्यजानात्, आनन्द भनेकै परब्रह्म परमात्मा हुन्। अब हेर्नुहोस्, परब्रह्म परमात्मासँग सृष्टि गर्ने सम्पूर्ण तत्त्व रहन्छ। जसरी हाम्रो शरीरमा कपालका रौँहरू पलाउँछन्, नङ पलाउँछ, रौँ काट्नुहोस् हामीलाई दुख्दैन, नङ काट्नुहोस् हामीलाई दुख्दैन, तर रौँको जरो उखेल्नुहोस् दुख्छ, नङको जरो उखेल्नुहोस् दुख्छ। किनभने त्यसै गरी भगवान्सँग माया जसरी हाम्रो नङको जरा बसेको हुन्छ, जसरी हाम्रो कपालको जरा बसेको हुन्छ, त्यसै गरी भगवानको शरीरमै, भगवानको विराट विश्व शरीरमै, विराट विश्व शरीर मात्रै होइन, सूक्ष्म शरीर हुँदाखेरि पनि माया त्यसै गरी हाम्रो शरीरमा कपालको रौँ रहे जस्तै गरी हाम्रो शरीरमा नङ रहे जस्तै गरी माया तत्त्व रहेको हुन्छ। त्यो माया तत्त्वबाट भगवानले के के गर्छन्? भगवानमा पाँच तत्त्व हुन्छ सृष्टिका लागि आवश्यक तत्त्व। एउटा काल, अर्को कर्म, अर्को स्वभाव, अर्को द्रव्य र अर्को जीव। जीवले जन्मन चाहन्छ, यो जीव तत्त्व हो, यसले जन्मन चाहन्छ। के को लागि जन्मन्छ? ऊ कर्म भोग गर्नको लागि जन्मन्छ। जीव के को लागि जन्मिन्छ? कर्म भोगको लागि। सञ्चित कर्म, जुन दिन आदि नारायण थिए त्यही दिनदेखि हामी पनि छौँ। भगवान पनि अनादि अनन्त, हामी पनि अनादि अनन्त। भगवान पनि जन्मदैनन् मर्दैनन्, हामी पनि जन्मदैनौँ मर्दैनौँ। हामी आत्मा हौँ। जब त्यो आत्माले म आत्मा हुँ भन्ने बिर्सिएर मायाको शरीरलाई आफू भन्छ र मायिक संसारलाई आफन्त भन्छ, हो अनि डुब्यो। त्यसैबाट जन्मन्छ कर्म। शुभ कर्मको फल लिन पनि जन्म नै पर्छ, अशुभ कर्मको फल लिन पनि जन्म नै पर्छ। जन्म यो सृष्टिको कारण हो कर्म। अनि त्यो कर्ता को हो त? कर्मको जीव हो, जीव भोक्ता। कर्मको फल भोग्नको लागि जीव जन्मन्छ। अब त्यसलाई केले जन्माउने त? मायाले। मायामा कति गुण हुन्छन्? मायामा हुने पनि एक गुण नै हो। परमात्मामा नित्य सत्व गुण हुन्छ। परमात्मा भगवानमा सत्व गुण हुन्छ, उनी निर्गुण हुँदैनन्, सगुण हुन्छन्। उनको गुण भनेको नित्य सत्व गुण, सधैँ सत्व भइरहने। त्यो नित्य सत्व गुण रजोगुणमा जाँदैन, त्यो नित्य सत्व गुण तमोगुणमा पनि जाँदैन, त्यसमा विकार आउँदैन। त्यो नित्य भनेको नित्य नै हो, सधैँ सत्व, सधैँ सात्विक हुन्छ भगवानको दिव्य शरीर। यसरी बुझ्नु होला। अब भगवानले मायाका तीन गुणलाई विक्षिप्त गराउनको लागि काललाई प्रयोग गर्छन् आफ्नै शरीरमा। मैले अघि भने नि, जसरी हाम्रो शरीरमा कपालका रौँ र नङ पलाउने एउटा तत्त्व छ नि, त्यसै गरी भगवानको यो स्वाभाविक रूपले भगवानको शरीरमा मायाका तत्त्व र यी सबै तत्त्वहरू रहन्छन्। मायालाई परिचालन गर्ने तत्त्व शक्ति पनि रहन्छ। भगवानको बाह्य रूप हो काल। जसरी हाम्रो बाह्य रूप हो नङ, जसरी हाम्रो बाह्य रूप हो कपाल, त्यसै गरी काल भगवानको बाहिरी रूप हो। काल भगवान हुन्, काल समय पनि हो, काल मृत्यु पनि हो। कालले दुईटै कुरा बुझाउनुहुन्छ, काल समय पनि हो र काल मृत्यु पनि हो। त्यो काल भगवानको बाह्य रूप हो, बाहिरी स्वरूप। यो कालको भूमिका के हो त? कालको भूमिका त्रिगुणात्मिका मायाका सत्वगुणलाई स्वाभाविक, हेर्नुहोस् यो स्वभावबाट हेर्नुहोस्, स्वभाव कालले विक्षिप्त गराइदिएपछि त्यहाँ मायामा एउटा स्वभाव तत्त्व प्रवेश हुन्छ। स्वाभाविक रूपले सत्वगुण रजोगुण हुन्छ, रजोगुण तमोगुण हुन्छ, नचाहे पनि तमोगुण सत्वगुण हुन्छ। ठुलो हिंस्रक ज्यानमारा, एकदमै चाहिँ तामसी भनेर हामी भन्छौँ नि, हिंस्रक ज्यानमारा, ज्यान मारिसकेपछि पहिले रुन्छ उही, साँच्चीकै रोएको हो, देखावटी रोएको होइन, रुन्छ, मार्छ पहिले झोकमा, रिस माथि पुग्छ, रजोगुणले रिसलाई पारा चढाइदिन्छ, अनि तमोगुणले उसले केही देख्दैन, कोही देख्दैन, कोही देख्दैन, को आफ्नो, को पराई, को आमा, को बा, को दाई, कोही भाइ, कोही के, आहा केही देख्दैन, अनि संहार गर्छ, हत्या गर्छ। हत्या गरिसकेपछि अब ऊ रुन थाल्छ। किन रुन्छ भने तमोगुणको पराकाष्ठामा पुगेपछि, सीमा, अन्तिम सीमामा पुगेपछि त्यो सत्वगुण नै हुने हो। र फेरि त्यो सत्वगुण रजोगुण हुन्छ, रजोगुण तमोगुण हुन्छ। यसरी भगवानले स्वभाव यो कालको माध्यमबाट क्षोभ उत्पन्न गराउँछन् मायाका तीन गुणमा। त्यही तीन गुणलाई परिवर्तित स्वाभाविक रूपले, त्यही हो स्वभाव भनेको, नेचुरल भन्छ नि, हो त्यही हो। त्यो स्वाभाविक रूपले सत्वगुण रजोगुणमा जान्छ, रजोगुण तमोगुणमा जान्छ। त्यो कुरा चाहिँ कालको कारणबाटै हुन्छ। अनि मात्रै द्रव्य निस्कन्छ। द्रव्य केबाट निस्कन्छ? तमोगुणबाट निस्कन्छ। द्रव्यको मूल स्रोत भनेको आकाश। आकाशबाट वायु प्रकट हुने, वायुबाट अग्नि प्रकट हुने, अग्निबाट जल प्रकट हुने, जलबाट पृथ्वी प्रकट हुने। यसरी आकाशमा एक तत्त्व मात्रै व्यक्त हुने हो, सबै तत्त्व आकाशमा छन्।
आकाशमै हो हुने। आकाशमा सबै तत्त्व छन्, तर आकाशबाट व्यक्त हुने वायु मात्रै। वायुबाट अग्नि, अग्निबाट जल, जलबाट पृथ्वी। पृथ्वीमा पाँचै तत्त्व हुन्छन्। त्यसो भएर सृष्टि हुन्छ पृथ्वीमा। मङ्गल ग्रहमा पनि हुन्छ, किनभने मङ्गल ग्रह पृथ्वीकै छोरो, धरणी गर्भ सम्भूतम। भौम भूमिको पुत्र हुनाले मङ्गल ग्रहलाई भौम भनियो। पाँच तत्त्व हुन्छन्। यो हाम्रो भौतिक सृष्टिको कुरो कहाँनिरबाट सुरु हुन्छ भने यो उल्टो वृक्षको कल्पना गर्नुहोस्। मैले त्यो उल्टो उखु भनेर भनेको छु, मैले उल्टो उखु भनेको छु। सबैभन्दा माथि हेर्नुहोस्, यो जरा छ नि, जराको मुनि उखुको यो पहिलो आँखला छ नि, असाध्यै मिठो हुन्छ, असाध्यै स्वादिलो हुन्छ। किनभने यो आनन्द प्रधान छ, यो आनन्द प्रधान, त्यहाँ राधा कृष्ण रहन्छन्। आनन्द प्रधान भगवानलाई हामीले हाम्रो सनातन वैदिक शास्त्रले, पौराणिक शास्त्रले भगवानलाई, तन्त्रशास्त्रले पनि, तन्त्रशास्त्रमा नारद पञ्चरात्र विशिष्ट शास्त्र हो, त्यो कुनै समयमा पढ्नु होला, म धेरै यसको व्याख्या गर्दिनँ अहिले। यहाँ सबैभन्दा सिरानमा जराको सँगै पहिलो आँखलामा राधा कृष्ण रहन्छन्, उनीहरू आनन्द प्रधान रसो वैसह, ती रस हुन्, रस। र तिनै भगवान, हेर्नुहोस् है, उखु त एउटै हो नि, एउटै बोट होइन उखु। तिनै भगवान तल्लो आँखलामा आएपछि आनन्द प्रधान थिए माथि, सत र चित चाहिँ उनको गौण थियो। तल्लो आँखलामा आएपछि चित प्रधान भए भगवान, चित प्रधान भए भगवान। अब आनन्द तत्त्व र सत तत्त्व चाहिँ गौण रह्यो। त्यहाँभन्दा तल आएपछि सत प्रधान भए भगवान। त्यो सत्प्रधान भगवानमा आनन्द तत्त्व र चित्त तत्त्व गौण हुन्छ। यही चित प्रधान तत्त्वमा सीताराम, चित प्रधान तत्त्वमा सीताराम। अब हेर्नुहोस्, यो सत प्रधान तत्त्वमा शिव नारायण, यतापट्टि शक्ति सहितका भगवान शक्ति र शक्तिमान दुवै हुन्, शक्ति पनि हुन्, शक्तिमान पनि हुन्। भगवती शक्ति, भगवान शक्तिमान। भगवती र भगवान नित्य निरन्तर सँगै रहन्छन्। दुध र दुधको सेतोपना बसे जस्तै, अग्नि र अग्निको दायिका शक्ति, जलाउने शक्ति सँगै बसे जस्तै गरी भगवान र भगवती नित्य सधैँ रहन्छन्। भगवानका तीन शक्ति छन्। सत शक्ति जसलाई सन्धिनी शक्ति पनि भन्छन्, चित शक्ति जसलाई संवित शक्ति पनि भन्छन्, आनन्द शक्ति जसलाई लादिनी शक्ति पनि भन्छन्। यसरी सत प्रधान, चित प्रधान, आनन्द प्रधान। प्रधानता र फेरि गौणता हेर्नु सँगै, आनन्द प्रधानसँग चित पनि हुन्छ, सत पनि हुन्छ, तर प्रधानता चाहिँ आनन्दको। चित प्रधानसँग आनन्द पनि हुन्छ, सत पनि हुन्छ, प्रधानता मात्रै चितको। सत प्रधानसँग आनन्द पनि हुन्छ, चित पनि हुन्छ, प्रधानता मात्रै सतको। यसरी बुझ्नुहोला। यसरी भगवानको। अब तल्लो तेस्रो आँखलामा कम स्वाद, पहिलोमा एकदमै बढी, दोस्रोमा अलि कम, तेस्रोमा अझै कम। अब चौथोमा दुईटै मिसियो, अब आनन्द पनि मिसियो, अनानन्द पनि, चित पनि अचित पनि, सत पनि असत पनि। यो यस्तो ठाउँ हो, केन्द्र हो। तपाईँ कहाँ जानुहुन्छ? यो आनन्द सत चित आनन्द लोकतिर जानुहुन्छ कि अनानन्द अचित सततिर फर्कनुहुन्छ? तपाईँ निवृत्ति मार्गमा मासतिर जानुहुन्छ कि प्रवृत्ति मार्ग यही जन्म मरणकै चक्रमा घुमिरहन चाहनुहुन्छ? त्यो तपाईँको रोजी हो। तपाईँ आनन्द चाहनुहुन्छ कि अनानन्द चाहनुहुन्छ? भगवान परमात्मासँग सधैँ आनन्द हुन्छ, मायासँग एकछिन आनन्द हुन्छ, त्यो अनानन्द हुन्छ। चित भगवानसँग सधैँ चित हुन्छ, मायासँग अचित हुन्छ, हामी चितको ब्रह्म हुन्छौँ। भगवान सधैँ सत, मायासँग असत तत्त्व हुन्छ, हामी असतलाई नै सत भनेर झुक्किन्छौँ। है, अनानन्दतिर आउने, प्रवृत्ति मार्गमा आउने, अचिततिर असततिर आउने अथवा आनन्द चित र सततिर मासतिर जाने, त्यो हाम्रो रोजाइ हुन्छ। यो बिन्दु भन्छ यसलाई, यो केन्द्र हो, केन्द्र तपाईँको। अब यहाँ रोज्न पाउनुहुन्छ, यही हुन्छ। हामी महाप्रलयपछि हामी सबै यही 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 ठाउँमा हुन्छौँ, यो चौथो आँखलामा हुन्छौँ। अब हाम्रो चाहना के हो? हामी संसारलाई आफ्नो भन्छौँ, शरीरलाई, संसारलाई आफ्नो, शरीरलाई आफू भन्छौँ भने हामी प्रवृत्तिले गर्दा 84 लाख जुनीमा जन्मन्छौँ। अनि होइन, हाम्रा त पर कारण शरीर मायाको सत्वगुणबाट बनेको हुन्छ। मायाको सत्वगुण नित्य हुँदैन, त्यो सुसुप्ति अवस्थामा, गहिरो निद्राको अवस्थामा रहन्छ कारण शरीर। त्यो हाम्रो कारण शरीर सत्वगुणले छोडेपछि, अर्थात् निद्राबाट जब हामी बिउजन्छौँ नि, बिउजिएपछि अब त्यो आनन्द सकियो। मायाको आनन्द क्षणिक आनन्द अनानन्दमा गइहाल्छ। आनन्दमय कोष भने पनि यो सत्वगुण सधैँ रहन सक्दैन, त्यो रजोगुणमा जान्छ। अब मन र बुद्धि बिउजन थाल्छन् अनि अचित अवस्थामा हामी पुग्छौँ। हामी चेतनाको लागि त भगवान्लाई सम्झाउनुपर्छ। परमात्मासँग चित, मायासँग अचित। अचितको अवस्थामा स्वप्न शरीर 10तिर डुल्छ, कल्पनाको शरीर 10तिर डुल्छ, बुद्धि अनेक बुद्धिहरू पलाउँछन्, अव्यवसायात्मिका बुद्धि। राम्रो घर पनि मैलाई, राम्रो मान्छे पनि मैलाई, धन पनि मैलाई, सम्मान पनि मैलाई, विद्या पनि मैलाई, जे देख्यो त्यही मैलाई भन्ने बनाउने जुन हो नि बहुला बुद्धि भनेको धेरै थरी बुद्धि, बहुलाको स्त्रीलिङ्गी बहुला बुद्धि स्त्रीलिङ्गी शब्द हो। बहुला बुद्धि धेरै थरीको बुद्धि लिएर आउँछ र स्वप्न शरीरले हामीलाई पागल बनाउँछ, मनोदशा बनाउँछ, मनोबिरामी बनाउँछ, मनोरोगी बनाउँछ हामीलाई। अब आयो सत शरीर। यो सत शरीर जहाँ प्राण भगवान रहन्छन् त्यहाँ सत। यहाँ चाहिँ भगवान विद्या कस्तो शक्ति व्यवसायात्मिका बुद्धि भएर रहन्छन् स्वप्न शरीरमा। माथि भगवान आनन्द स्वरूपमा रहन्छन्। नित्य सत्व रोज्ने कि अनित्य सत्व रोज्ने, यहाँ चित रोज्ने कि अचित रोज्ने, हाम्रो कुरा सत प्राण प्राण प्राणभित्र छन् भगवान। यो अन्नमय र प्राणमय मैले भनिसकेँ नि स्थूल शरीर त्यहाँनिर। अनि यो अन्नमय शरीर असत हो, असत अन्नमय शरीर असत हो, प्राणमय शरीर चाहिँ सत हो। फेरि प्राण चाहिँ सत हो। यहाँबाट हाम्रो स्थूल शरीर मर्छ, स्थूल शरीर मर्ने हो, तर स्वप्न शरीर र कारण शरीर मर्दैन, सर्ने हो। स्वप्न शरीर र कारण शरीर अर्को स्थूल शरीरमा सर्ने हो, मर्ने भनेको यो स्थूल शरीर मात्रै हो। अब यहाँ भाषाको दृष्टिले यहाँ तल बैखरी, स्थूल शरीर बैखरीको, यहाँ स्वप्न शरीर मध्यमाको, कारण शरीर पश्यन्तीको, त्यहाँबाट माथि यो पराभाषाको, हामीलाई रोज्न लगाउने पराभाषाले, त्यहाँभन्दा माथि सूक्ष्म यो सत्प्रधान छ, त्यहाँभन्दा माथि संबित चित प्रधान, त्यहाँभन्दा माथि शून्य आनन्द प्रधान। यसरी हामी शून्यमा पुग्छौँ अनि मात्रै आनन्द हुन्छ। नित्य सत्वमा रह्यौँ भने मात्रै हामीलाई आनन्द हुन्छ। जब हाम्रो सत्वगुण रजोगुणमा जान्छ छटपटी हुन्छ, रजोगुण तमोगुणमा जान्छ झन् छटपटी हुन्छ। यसरी छटपटी नहुनलाई हामीले सच्चित आनन्दको पक्षमा लिनुपर्छ। ओमकारको हिसाबले यहाँ सबैभन्दा तल अ, त्यसभन्दा माथि उ, त्यहाँभन्दा माथि म, त्यहाँभन्दा माथि बिन्दु, त्यहाँभन्दा माथि नाद, त्यहाँभन्दा माथि कला, त्यहाँभन्दा माथि कलातीत। यसरी सम्पूर्ण कुरा भाषामै रहन्छ। निरञ्जन निराकार परब्रह्म परमात्मालाई सगुण साकार भगवान बनाउने काम भाषा शक्तिले नै गर्ने हो। आजलाई मैले यति नै भने। समग्र सृष्टि दर्शन, अध्यात्म दर्शन र भाषा दर्शन अनि मनोदर्शनको कुरा पनि मैले गरेँ। आजलाई बिदा पाऊँ। नमस्कार।